सो फ्यामिली, म चाहिँ आज फाइनली घर जान आँटेको। गिटार पनि रेडी भइसक्यो, गिटार यहाँ छ, ब्याग यता छ, म यता छु। अनि यहाँ चाहिँ मेरो एउटा सानो अलिकति ठोकिएर यस्तो भइदियो है। अनि आज चाहिँ म घर जान आँटेको। फोन आयो तिम्रो, खड्का अङ्कल अरे। को हो? खड्का बाबे? बाबे
उठाएर कल गर न बाबाले, भेट्ने भनेको होइन, स्ट्यान्डमा आउनु भन न, स्ट्यान्डमा बोलाउ न।
हेलो, स्ट्यान्डमा
यही हो घर, कहाँ जाने?
स्ट्यान्ड
ऊ यहाँभित्र मान्छे छ नि त,
एलिस हो म।
मान्छे
एलिसलाई बोले, एलिसलाई कल गर। फ्यामिली ब्याग स्याग चाहिँ रेडी पारिसकेको छु। अब चाहिँ लास्ट अन्तिम घडीमा चाहिँ आइसकेको छु। यहाँ चाहिँ अब जान आँटेको म चाहिँ है।
हजुरआमा हो।
अब अनि हजुरआमा चाहिँ यहाँ सुतिरहनु भएको छ, मैले भनेको थिएँ नि हजुरआमालाई।
भन्नु न। ए आमालाई के खाने भनिदिनु चाहिँ कोला खुवाइदेऊ त।
हजुरआमा कोला खानुहुन्छ?
भन्नु
कोला ए तासेर खानु नि। अनि हजुरआमा चाहिँ यता हुनुहुन्छ, सुतिरहनु भएको छ है।
भन्नु न।
कोला खानु ल हजुरआमा, कोला खानु ल, तासेर त्यहीँ साइडमा राखिदिनु नि।
म स्ट्यान्ड जानुपर्ने
अनि अब कहीँ पनि नजाने हजुरआमा।
बाबालाई स्ट्यान्डतिर पठाइदिनु न गाडी लिएर।
हजुरआमाले चाहिँ अलिकति उ गर्दै हुन्छ। म चाहिँ साथीभाइहरू, म चाहिँ हाइवे आइसकेको छु है। घरबाट बिदा मागिहेरी अङ्कल आन्टीलाई। एलिस चाहिँ त्यहाँ छ होइन। अब यो ठाउँ इटरीबाट चाहिँ अब लाग्न आँटेको म। कति ल 14-15 दिनै बस्यो होला सायद म इटरी चाहिँ। अनि अब त्यही हो, अब घर त जानु पऱ्यो नि त। घरबाट फोन पनि आएको आएछ, घर आएन भनेर गिदी भएको भएछ।
घर आज पुग्दैनौ तिमी, घर आज पुग्दैनौ।
ल एलिस, घर आज पुग्दिनँ? कहाँ जानु, कहाँ पुग्छु है? त्यस घर जान्छु म आज।
फेरि आउनु।
त्यस ल्याङ्ग आएन नि तिमी, घरै पुग्दैन आज, मामा घरै पुग्छ भनेर भन्दैछ एलिसले त। घर त जानै पर्छ र रेडी भएर निस्किसकेको। अब हिजो चाहिँ शनिबार भएर नगएकोमा चाहिँ होइन, किनभने शनिबार अलिकति एलिसले मलाई चक्लेट दिएको छ, thank you Alice. Final ल ह्यास पनि चढियो, इटरी सहरलाई छोडियो। इटरी चोक है यो, चोक चोक मेन चोक। गिटार चाहिँ यसरी राखिदिएको नि मैले चट्ट लगाएर। इटरी चोकलाई नि छोडियो। अब यस्तै हो, फेरि फेरि आउनुपर्छ फर्केर कुनै दिन सम्झेर भ्याएको बेला भाइसँग। चिया हो यो चाहिँ भाइको घर जाने ठाउँ चाहिँ उपर कता हो। बच्चा पुल। सो गाइस, दमक चाहिँ पढिसकेको हामी अवस्था है। एक्सिडेन्ट भयो जस्तो छ यता चाहिँ, पुरै जाम भइरहेको थियो कि अघि, अहिले खोलेको छ। जाम भएर त एक्सिडेन्ट भयो जस्तो छ। हेरौँ है के भएर रहेछ, यहाँ देखिन्छ कि देखिँदैन। हल्का फुल्का देखियो भने हेर्नुपर्छ, देखिन भने हेर्नु। एक्सिडेन्टै भएको हुन त, तर कहाँ भएको के भएको भन्ने कुरा अब देखिएको छैन। अब
बाइक।
केसँग भएको कहाँ भएको भन्ने कुरा चाहिँ हामीले देखिरहेकै नै छैनौँ हो। यो यता अब गाडीहरू पनि छ, बाइकहरू पनि छ हो।
ल त्यहाँ चाहिँ एक्सिडेन्ट भएको रहेछ हो, त्यहाँ एकछिन आधी घन्टा जस्तो जाम भयो अनि ठुलो भनौँ न। माइधार क्रस हुँदैछु है त साथीभाइहरू, हामी माइधार एकदमै बिस्तारै होइन, स्पिड गइरहेछ गाडी चाहिँ एकदमै। 5:24 भइसक्यो नि हो, हेरौँ त 5:24 भइसक्यो। अब घर पुरै खाली छ उयो चाहिँ होइन, यहाँ मेरो उयो छ गिटार, अगाडि पुरै खाली भइसकेको छ। अनि यो आइपुगिसकेको छौँ हामी चाराली, ए चार पाने। ल त गाइज, चारालीमा आइसकेपछि पुरै खाली भयो। ट्याक्क अगाडि आएको छु म चाहिँ, दाइहरू अगाडि हुन्छ, तर पुरै खाली भयो क्या। अनि एक्लै छु म। अनि इँटाभट्टासम्म जाने भएँ म चाहिँ, त्यहाँ हाम्रो दाईहरू हुनुहुन्छ, दाईहरूसँग जानुपर्ने हुन्छ काँक्रेभट्टासम्म चाहिँ। त्यही हो, अगाडि बढौँ, भेट्नुपर्छ बाटोमा। चट्ट इँटाभट्टामा चाहिँ अब गाडी भेटेँ क्या मैले। अघि यही गाडीमा चाहिँ अब जानुपर्ने हुन्छ हामी घर। त्यही नै हो, घर पुगेर अब रुम गएर भेट्नुपर्ने हुन्छ हामी चाहिँ अब। सो गाइज फाइनली घर चाहिँ आइसकेको छु म है। आफ्टर 15 डेज पछाडि चाहिँ म 15 दिन चाहिँ बसिएछ भन्नु पऱ्यो इटहरीमा। आफ्टर 15 दिन पछाडि चाहिँ म घर आइसकेको छु है। हेरौँ भित्र भान्जी के गर्दैछिन्, हाम्रो माताजी के गर्दै हुनुहुन्छ, कस्तो आउँछ रियाक्सन, नर्मल आउने हो कि अब आफ्टर 15 डेज पछाडि घर आउँदैछ, टिका सिका मालासाला पनि रेडी बनाउनु भएको छ कि अब के छ कसो छ हेरौँ है त भित्र गएर। ल त गाइज, अब अरू भनेको त माताजीहरू भनेको त अरू भनेको त जहिले अब नो रियाक्सन, थाहा छैन कस्तो रियाक्सन आउँछ, तर मेन भनेको भान्जी हो नि त। भान्जी के गर्दो रहेछ नि हेरौँ है। भान्जी
मामा आउनुभयो, मामा आउनुभयो।
तिमीलाई चिकन ललिपप ल्याइदिएको छु ल मैले, खाने कि नखाने? अनि खोइ मम्मी?
मामी
ल गाइस फाइनली घर चाहिँ आइसकेँ म।
हेलो।
भान्जीजी हेलो हेलो गर्दैछिन्। अनि अरू खुसी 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 लाग्यो लागेन भने चाहिँ म घर आएँ आफ्टर कति दिनपछि घर आएको म।
तिन दिन।
अनि त्यस्तो गरेको त राम्रो देख्छ?
बाबा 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 बाबा।
त्यस्तो गरेको त घिनलाग्दो देख्छ त। ल गाइस घर चाहिँ आएको छ। अब यही नै हो आजको लाइभ भ्लग चाहिँ हामी यतै एन्ड गर्छौँ। अब यस्तै नै हो, अब फेरि फेरि हामी भेट्दै गर्छौँ, फेरि भोलि पनि हामी भेट्ने नै छौँ नयाँ भ्लगमा, नेक्स्ट जर्नीमा। अनि भान्जीले चाहिँ हेलो कि हेलो भनेको मानिनु ल, के के गर्ने।
हेलो।
अनि अब नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ गाइस। त्यही हो, फाइनली सुकुसँग घर चाहिँ आइसकेको छु म। अनि त्यही नै हो, अब नेक्स्ट भ्लगमा हामी भेट्ने नै छौँ। सबैजना सन्चो रहनु होला। म नि अलिकति बेसन्चो छु, तपाईँहरूलाई थाहा नै छ। ल बाई बाई।